आज हामी बिहानै बिहान एक दुःखद खबर लिएर आएको छौँ र हामी चाहिँ आज एक यस घटनास्थलमा आएको छौँ जहाँ एक महिनादेखि लगातार एक मानिस बसेका छन्। हामी आज अहिले त्यही उक्त गुफामा गइसकेका छौँ र हजुरलाई हामीले त्यो मानिसको बारेमा विषय देखाउनेवाला छौँ। हस्, बाँकी कुरा सब यो भिडियोमा हेर्दै जाउँ। यही हो गुफा जो कि एक महिनादेखि बसेको एक मानिसको ठाउँ, हेर्न सक्नुहुनेछ। यति ठुलो चिउरीको बुट्टा मुनि गुफामा हामी जाँदैछौँ भित्र, जाऊँ है त। र यहाँ हेर्न सक्नुहुनेछ यस्तो डरलाग्दो ठाउँभित्र एक मानिस बस्ने भनेको कस्तो डरलाग्दो होला। उहाँ हेर्न सक्नुहुनेछ, यहाँ मानिस हेर्न आउनु, यहाँ मानिस छ जो कि एक वन मान्छेभन्दा कम हुन्न। भन्नुहोस् हजुर, यहाँ किन आउनुभएको? के बाध्य परेर?
मेरो हात भाँच्यो अनि मलाई घर काम गरिन अनि घरदेखि बाहिर निकालिदिएर म यहाँ आएको।
साँच्चीकै तपाईँलाई घरदेखि नै निकालिदिएको हो?
हो, मलाई घरदेखि निकालिदिएर म यहाँ आएर बसेको।
यहाँ गुफामा आएर बसेको कति समय भयो?
1 महिना।
हजुर, एक महिनादेखि यहाँ कसरी बस्नुभयो त? के खाएर बस्नुभयो?
म 1 महिनादेखि उता छ, खोलाको पानी खाएँ, माथि चिउरी छ, आँप छ, फला छ, त्यही खाएर बसेको छु।
र तपाईँ चाहिँ अहिले यहाँ कसैले खोज्न आएनन् घर परिवारले?
मलाई घर परिवारले निकालिदियो अनि मलाई कोही खोज्न आएन।
तपाईँलाई म लग्छु, हजुर जानुहुन्छ?
लगे त जान्छु।
हस्, जाऊँ त। नमस्ते आन्टी।
नमस्ते बाबु।
आन्टी, हजुर चाहिँ यहाँ गोठा लाउनु भएको?
हजुर, गोठा लागेको।
नानी बोकेर गोठा लाउन अति नै धौ हुन्छ होइन?
हजुर, के गर्नु त, गाउँघरमा बसेपछि यस्तै यो मेलापात गोठाले भैँसी छन्, बाख्रा छन्, सानो छ, सबै गर्नै पर्यो।
अनि हजुरको चाहिँ अब यत्र भैँसी बाख्रा छन्, चराउन एक्लै आउनुहुन्छ?
हजुर, कसलाई ल्याउनु त, श्रीमान इन्डियामा हुनुहुन्छ, छोरी सानी छे, यिनी नानी र म छौँ, अरू सबै गर्छौँ।
यिनीहरूलाई चिन्नुहुन्छ?
हजुर चिन्छु, छिमेकीको छोरी हो। छिमेकी खै त्यस्तो 1 महिना जति भयो क्या गाउँघरमा हराइन् भन्ने सुन्थेँ म त, अब कहीँ कतै जान भ्याउनु नगर।
आयो। नानी कति महिनाकी भइन् त?
यिनी नानी त 10 महिनाकी भइन्।
हेर्दा 5.5 महिनाकी जस्तै। हजुर त गाउँठाउँको मान्छे, यिनी नानीले चिन्नुभयो होला, गएर सम्झाइ बुझाइ गरेर घरमा जिम्मा दिनु होला।
हुन्छ, मैले लगेर दिउँला, सम्झाइ बुझाइ गराएको थिएँ, हात भाँच्यो भनेर गाली गरेर लफट्या होछन्, मैले हुन्छ मिलाएर दिउँला, राखिदिन्छु। आऊ नानी, मैले लगेर दिउँला। त्यसरी हिँड्ने नगर, मम्मीहरूले त्यति गाली गर्दा बित्तिकै त्यसरी हिँड्छन् र अब नहिँडे है, मैले अब सम्झाइ बुझाइ गराएर राखिदिन्छु, त्यतोसम्म हिँड्छन् र त्यसरी बाबा मम्मीले भने मान्न पर्छ गर।
भान्जी रुनु रुनु रुनु।
तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले यिनी नानीलाई घरमा दिने भन्ने कुरो हो।
हुन्छ, हस्, तपाईँलाई पनि धन्यवाद हाम्रो नानी भेटाएर ल्याइदिएकोमा।
ल सबैलाई नमस्ते। र आज हेर्न सक्नुहुनेछ यिनी नानीलाई हामीले त्यहाँ खोरबाट जस्तो कि गुफाबाट ल्याएर यहाँ एक अन्टीलाई लगेर जिम्मा दिइसकेका छौँ। ल सबैलाई बाई बाई।